आजको यो 4 नम्बर प्रदेशको संयोजकज्यू आदरणीय दाजु दलबहादुर गुरुङज्यू, आजको प्रमुख व्यक्तित्व तमु ह्युल छोंज धिं केन्द्रीय सहकोषाध्यक्ष मनोज गुरुङज्यू, तमुधिका कार्यवाहक अध्यक्षज्यू, तमु पेलु सङ्घका सम्पूर्ण उपस्थित प्रतिनिधिज्यूहरू लगायत यो कार्यक्रमलाई सफल पार्नको निमित्त तपाईँ उपस्थित हुनुहुने आदरणीय तमु बन्धुहरू, आज धेरै समयपछि नभनौँ, यो एक वर्षपछि पुनः हामी आन्दोलनको रूपमा अगाडि बढ्न परेको अवस्था छ। हामी सबैभन्दा के भन्न चाहन्छु भने गत वर्ष पुस 15 को दिनमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट के आदेश भएको थियो भने अब आउने पुसको 15 लोसारको दिनमा तपाईँहरूले सार्वजनिक बिदा हुनेछ, तपाईँहरू ढुक्क बनेर बस्नुहोस् भनेर आह्वान भएको थियो। तर अहिलेसम्म पनि ती कुराहरू मुखले मात्र बोलेको, व्यवहारमा कार्यान्वयन नभएको कारणले हामी आज बाध्य भएर यो शान्तिपूर्ण साङ्ले जुलुस गर्न बाध्य भएका छौँ। यसमा समर्थन गर्नुभएको छ सम्पूर्ण मिडिया साथीहरू, सुरक्षाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी मात्र के चाहन्छौँ भने 2062-63को जनआन्दोलन पश्चात लोकतान्त्रिक गणतन्त्रमा हामी तमुहरूले पुसको 13, 14 र 15 गते सार्वजनिक बिदा पाउँछौँ भन्ने ठुलो अपेक्षा गरेका थियौँ। तर उल्टो, ठ्याक्कै उल्टो पाएको बिदालाई पनि हामीले अहिले कटौती भएको अवस्था छ। त्यसकारणले हामी बाध्य भएर शान्तिपूर्ण ढङ्गबाट यो आन्दोलनको लागि हामी अगाडि बढिरहेका छौँ। आन्दोलनमा साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद। आज म मात्रै तपाईँहरूलाई के भन्न चाहन्छु भने यो पोखरा भेली भने तमुवान राज्यको हाम्रो 4 नम्बर प्रदेशको राजधानी हो। 4 नम्बर प्रदेशमा राजधानी हुँदाखेरि हामी यहाँ गुरुङहरू बिच दुई मत दुई विभाजन भएको गुरुङहरूले सन्देश गएको थियो। तर आज म खुसी छु, किनभने आज तमोधी नेपालका हाम्रो कार्यवाहक अध्यक्षज्यूले गुरुङ जातिहरूको हक अधिकारको लागि कुनै पनि कसुर चाहिँ बाँकी राख्ने छैन, हामी लड्नको लागि तयार हुन्छौँ भनेर भन्नुभएको छ। यदि यो पुस 15 भित्र हामीलाई सार्वजनिक रूपमा बिदा भएन भने तपाईँ हामी अब यहाँ आउनु पर्दैन, हामी जिल्ला जिल्लाबाट यसरी उभिने हो, कोर सभा गर्ने हो। अबको कोर सभा पोखरा, कास्की, तमुधी र पेलु सङ्घ लगायत अन्य सङ्घ संस्थाले गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्दछ। त्यसकारणले हामी पुस 15 मनाइरहँदाखेरि हामीले अहिले जबसम्म बिदा पाइँदैन तबसम्म पुस 15 त मनाउँदै गर्छौँ, तर हाम्रो आन्दोलन रोकिने क्रम जारी रोकिने छैन। त्यसै यी कुराहरू जानकारी गराउन चाहन्छु। हामीले आफ्नो जिल्लामा निर्देशन गरिसकेका छौँ, तपाईँहरूले कमसेकम लोसार मनाउँदै गर्दाखेरि केही नभए पनि कालो ब्यानरमा चाहिँ तपाईँ लोसार मनाउँदै गर्नुहोस् है। यो हामी असन्तुष्ट जनाएको हो। अहिलेको राजनीतिक परिवेशमा नेताले बोलेका कुराहरू, आफूले बोलेका कुराहरू पनि पुरा गर्न सक्दैन भने त्यस्तालाई के को लागि नेता भन्ने? हामीले अबको नेता मान्नेवाला छैनौँ। हामीलाई जो मुखले जे बोलेको छ त्यही व्यवहारमा लागू हुनुपर्दछ भन्ने हाम्रो मान्यता त्यो रहेको छ। त्यसकारणले आज हामीले आजैको यो कोर सभापछि मुख्यमन्त्रीलाई पनि हामीले चाहिँ ज्ञापन पत्र बुझाउने कार्यक्रम थियो, तर उहाँ आज विशेष कारणले यहाँ नभएको कारणले गर्दा हामीले भोलि प्रत्येक जिल्लाका सभापति लगायत सम्पूर्ण साथीहरू, विशेष गरी कास्कीका साथीहरू साथ हामीले सम्माननीय हाम्रो मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ मार्फत प्रधानमन्त्री कार्यालयलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम पनि रहेको हुँदा भोलि हजुरहरूको कसलाई फुर्सद छ, कृपया हाम्रो कार्यालयमा उपस्थितिको लागि म हार्दिक अनुरोध गर्दछु। अन्तमा सबै जिल्लाका साथीहरू, गोर्खाबाट 2 गाडी आउनु भएको छ, लमजुङबाट 2 गाडी आउनु भएको छ, तनहुँबाट 2 गाडी आउनु भएको छ, स्याङ्जाबाट 4 गाडी आउनु भएको छ, म्याग्दी बागलुङबाट आउनु भएको छ, पर्वतबाट आउनुहुन्छ। तपाईँ सबैलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम भव्य रूपले सम्पन्न भएको घोषणा गर्दै म पनि यहाँबाट ओझेल पर्न चाहन्छु। हाम्रो आन्दोलन जारी छ, जबसम्म पुस 15 को सार्वजनिक राष्ट्रिय पर्वको रूपमा घोषणा गरिँदैन तबसम्म जारी रहने भन्ने प्रतिबद्धता सहित यहाँबाट चाहिँ म बिदा लिन चाहन्छु। धन्यवाद। जय तमु।